तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
स्वागत छ। एकदम मेरो पनि स्वर खराब भइरहेको छ मौसमले गर्दा है। तपाईँहरूलाई एकदम शुभकामना र बधाई दिन्छु नमस्ते गोरुबथान परिवारको पक्षबाट अग्रिमै, किनभनेदेखि तपाईँहरूले आसिया र कराटे डुकाई कानले जुन एउटा विन्टर क्याम्प योपालि 36 वर्ष पुर्याउनु भएको छ। 36 साल भनेको ठुलो कुरो हो, निकै लामो यो यात्रा। कसरी यो यात्रा गरेर यो ठाउँमा आइपुग्नुभयो सर?
एक्चुअली हाम्रो चाहिँ गनाइ किनभने हाम्रो मास्टर श्रीमान मृत्युञ्जय चतुर्वेदी अहिले उहाँ हुनुहुन्न। उहाँले जति बेला क्याम्प सुरु गर्यो इस्ट इन्डिया भनेर, इस्ट इन्डिया कराटे निको नाम थियो। त्यहाँदेखि गर्दा गर्दा हामी पनि सिनियर हुँदै गयौँ, कन्टिन्यू हामी गयौँ। तर यो कराटेको लागि अरूले बेडा थाम्नु सकेन र बेडा मैले नै थामेर एउटा हबी पनि थियो मेरो, र म कराटे नै गर्छु। बुझिनँ के थियो, एउटा पागलपन थियो। त्यति बेला हामीहरू यो एजुकेसनहरूमा 85को दशकहरूमा बहुत असुविधै हुन्थ्यो, कुदेर जानुपर्ने, गाडी घोडा त्यति बेला कम पाउँथ्यौँ। विभिन्न जग्गामा गएर अहिलेको जस्तो 5G जमानामा भए मेरो बहुतै डेभलप हुन्थ्यो, मेरो चाहिँ बहुतै डेभलप हुन्थ्यो। कराटे त त्यसै पनि डेभलप हुन्थ्यो र हाम्रो त्यो टाइममा मिडिया पनि थिएन। अब अहिले चाहिँ मिडियामा एक्चुअली मार्सल आर्ट जसले गर्छ, मार्सल आर्ट हामी मिडियामा आउँदैन। तर अहिले यस्तो कमर्सियल भएको छ चिजहरू जे बिकाउनु नै पर्छ, जो दिखता है वही बिकता है।
जो दिखता है वही बिकता है। हजुर
त त्यही लागि गर्दा अब एक किसिमको कमर्सियल टाइपको हबी भए पनि, आफ्नो इन्ट्रेस्ट भए पनि, जे भए पनि यो गर्नुको लागि स्टुडेन्ट जो सिकोस् कोही मसँग इन्ट्रेस्ट लिएर, त्यसको लागि पनि एडभर्टाइज गर्नु पर्दो रहेछ। नभए जस्तो हामी खोजी खोजी जान्थ्यौँ सिक्नुको लागि, अहिले चाहिँ त्यस्तो छैन। अहिले हामीले कन्भिन्स गरेर नै सिकाउनुपर्छ, तँ यहाँ टाइम they, अरू जग्गा टाइम नदे भनेर।
सर, कति वर्ष भयो तपाईँले काँधमा लिनुभयो?
यो स्कुलमा मात्रै गराएको 5 साल, दुईवटा टुर्नामेन्ट 7 साल, अन्त यता कालाराम माने यो हामी 36 भने त सरसँग हामीहरू धर्नुहोस् न 5-6 साल ग्याप थियौँ। अलिकति अब घरमा बाउ छोराको त डिस्कस हुन्छ भनेपछि हाम्रो त सर थियौँ, खुबै माया गर्नुहुन्थ्यो मलाई।
डिस्कस
त 5-7 साल ग्याप थियौँ, तर त्यही चिजलाई हामी त्यही ट्र्याकलाई नै लिएर मैले सिकेकोदेखि जो लिएर गर्दै आएको यो सब 36वा यानि मेरो चाहिँ एक्सपिरियन्स छ 36 वर्ष।
36 वर्षको। सर, तपाईँ 36वटै क्याम्पमा हुनुहुन्थ्यो?
36वटा क्याम्पमा म थिएँ। मतलब मेरो जो भने एकछिन अगाडि बाबा बिचमा बाउ छोराको त घरमा अलिक कचाङ लाग्छ भन्ने मास्टरसँग, त्यति बेला चाहिँ म गढुवा, दुर्गापुर, यता बोकारो, जमशेदपुर, नौमन्डी यो एरियाहरूमा चाहिँ मैले क्याम्प गरेको।
हजुर
यो तपाईँको 5-7 साल जो मैले यहाँनिर ग्याप गरेको थिएँ त्यो चाहिँ मैले उता गरेको र मलाई 36वा कराटेको नै एक्सपिरियन्स छ।
छ सर। गोरुबथानको छोरो पछाडि आएर चाल्सामा सेटल हुनुभयो सर, त्यहाँबाट यता बसै सर्दा कस्तो महसुस भयो सर?
अब गर्दै गएपछि एक किसिमको इस्ट इन्डियाको म एउटा बेस्ट अफ फाइटर थिएँ त्यो टाइममा। अन्त गर्दै गएँ, यसलाई इन्ट्रेस्टमा चाहिँ मलाई लाग्यो म छु कुछ, जरुरी चाहिँ अलिक लेखा पढा रहेछ। कारण अब म नेपाली पनि पुरा लेख्नु जान्दिनँ, बङ्गला पनि पुरा लेख्नु जान्दिनँ।
हजुर
एज म बङ्गला स्कुल पढेको, बङ्गला मिडियम, हिन्दी मिडियम पनि स्कुल प्राय 8-10वटा मैले चेन्ज गर्दै गर्दै अब बाबाले नेपालीको छोरा नेपाली पढाउने, यता आमाले होइन जुन कल्चरमा बस्यौँ त्यही कल्चर पढाउने। अब यस्तो किसिमको एक एकजनाको मतभेदले पढ्नु पनि सकिनँ र आफू पनि सायद पढ्नुमा त्यति राम्रो थिइनँ, बदमासै थिएँ।
यही लागि यो लाइन चुने। र अहिलेको जो जेनेरेसन छ एज ए कराटेलाई जुन हाम्रो जो आसिया र कराटे छ, च्यालेन्जलाई एक्सेप्ट गर्नु सक्छ। एनी टाइम एनी प्लेस हामीलाई जसले पनि च्यालेन्ज गर्नु, परिस्थिति हर किसिमको परिस्थितिसँग च्यालेन्जलाई हामीले एक्सेप्ट गर्नु, जो आफू आफूलाई हार नखाओस् त्यो चिज सिकाउँछौँ हामीले, त्यही सिकेर आएको। र कराटेवाला जो पनि छ सङ्घर्ष, कतिजना टुट्छ, कतिजना टुट्छ ए भनेर उनीहरू अलिक अर्को उयोमा जान्छ, तर हाम्रो पक्का कराटेवालाले चाहिँ टुट्दैन, आफू आफूमाथि नै स्ट्यान्ड गरेर एक न एक दिन जग्गामा आउँछ। म पनि केही थिइनँ, मैले कराटे ड्रेस बनाउँदाखेरि मैले लेबर गरेको, त्यति बेला सायद 45 रुपियाँ हाजिरा थियो, मलाई 350 रुपियाँ त्यति बेला ड्रेसको लाग्थ्यो। र म अहिलेको लागि भन्छु पढाइ बहुत जरुरी छ, पढाइ र आत्मविश्वास र कन्फिडेन्स राख्नुलाई, आफूमाथि नै भरोसा राख्नुको लागि चाहिँ कराटे सिक्नु जरुरी छ।
सर मैले भन्दै थिएँ गोरुबथानदेखि यता सेटल हुँदा कति वर्षको हुनुहुन्थ्यो र कस्तो यहाँ जानु तपाईँको तर उता गोरुबथान,
ए होइन, मेरो जन्मै चाल्सामा चल्छ। मेरो बाबा चाहिँ, मेरो बाबा हजुर भीमबहादुर भुजेल, अहिले उहाँ हुनुहुन्न, अन्त बाजे रणसिंह भुजेल हजुर, उहाँ बाजे निम बस्तीको, बाबा पनि निम बस्ती
हजुर उहाँहरू चाहिँ गोरुबथान। मैले सुनेको निमबस्ती, तर तपाईँ चाहिँ यतै जन्मिनु।
हजुर। म चाल्सामा जन्मेँ।
सर सुन्नुहोस् न, यत्रो ठुलो प्रोग्राम योपालि सर कति छन् स्टुडेन्टहरू यो विन्टर?
यहाँ पालि हाम्रो गन्तीमा 500 एबभ जस्तो कुछ पब्लिकहरू हुन्छ, ए सरी पब्लिकभन्दा ब्ल्याक बेल्टहरू हुन्छ, हाम्रो पुराना ब्ल्याक बेल्टहरू सिनियर भएकोहरू अब तिनीहरू हुन्छ, तिनीहरूलाई चाहिँ अब हामी गन्ती गऱ्यौँ न त धन्नुहोस् यही 550को लगभग असर आउने।
यत्रो ठुलो स्टुडेन्टहरूलाई कसरी, धेरै विद्यार्थीहरूलाई कसरी सम्हाल्नुहुन्छ सर?
यो एउटा मेरोमा भगवान्को कृपा या मेरो आमा बाउको आशीर्वाद, मेरो एक कमानमा यिनीहरू जो पनि ठुलो मास्टर होस्, करोडपति होस्, चाहे अरबपति होस्, भिभिआइपी होस्, तर यो क्याम्पमा 26 डिसेम्बर इन्टर हुनुको पछाडि 31 तारिक 12 बजीसम्म म जे भन्छु त्यही नै फाइनल हुन्छ र मलाई सम्हाल्नु सुविधा हुन्छ।
किनभने
र मेरो सिनियरहरू अझै छ,
हजुर को को हुनुहुन्छ सर? दुई चारजनाको नाम
अब मेरो सिनियरभन्दा विमल बागे थियो मतलब छ, तर ऊ अहिले कराटेमा इन्ट्रेस्ट लिँदैन। उसको जुनियर अनिल राई, अतित राई, त्यहाँदेखि यिनीहरूको जुनियर छ राजा सिंह, पलुस मुन्डा, राकेश माली, सुभाष कामी, मणिराज राई, सचिन शर्मा, अझै यस्तो अब थुप्रो छ ब्ल्याक बेल्ट। अब यिनीहरू चाहिँ सब समय काम गराइरहन्छु, त्यही लागि उयो हुँदैन। नभए अब मेरै छोराछोरी, मेरै छोरा थर्ड डान, छोरी सेकेन्ड डान, त गन्तीमा आउँदैन।
सुन्नुहोस् न सर, यत्रो ठुलो कार्यक्रम गर्नुको लागि गभर्मेन्टको फन्ड त केही पनि छैन, कसरी तपाईँहरूले यत्रो प्रोग्राम झन्डै झन्डै म हेर्छु 10 देखि 15 लाख रुपियाँ खर्च हुन्छ होला जस्तो लाग्छ यो कार्यक्रममा। यसलाई कसरी तपाईँहरूले टार्नुहुन्छ, कसरी एरेन्ज गर्नुहुन्छ सर? किन मान्छेको आइबीको आँखा पनि त जान्छ, दिपक भुजेलले यत्रो ठुलो प्रोग्राम गर्दैछ।
न यो त जान्छ कि अब कराटे चाहिँ मैले हो न भगवान्को then हो, मेरो आमा बाउको then हो, मेरो गुरुहरूको then हो, र मैले यहाँसम्म ल्याए गरेँ। र यो कसरी गर्छु भन्दाखेरि अब तपाईँहरू मिडिया पर्सन यसरी खोदाल्दा खोदाल्दा अप्ठ्यारोमा पार्छ क्या।
हजुर
त मेरो कतिवटा साथीभाइहरू हुन्छ, कसैलाई ए तँ यति दे, अब कसैलाई कम्ती दिँदा दग्दी दिए हुन्छ, दे भनेर।
हजुर
त हामी यो जो जो ठुल्ठुलो इन्डस्ट्रीहरू हुन्छ उहाँलाई पनि हामी रिक्वेस्ट गर्छौँ कुछ हेल्प गर। र फरेस्टलाई हामी दाउरा माग्छौँ, पुलिसलाई सिक्युरिटी माग्छौँ, बिडिओलाई अलिअलि चामलहरू हेर भन्छौँ। तर त्यस्तै अब यो त प्रशासनिकले कोही बेला गर्छ कोही बेला गर्दैन। र आफ्नो साथीभाइहरूलाई चाहिँ रिस पनि उठ्छ होला। डिसेम्बरमा चाहिँ उनीहरूलाई अलिक दङ्गा हुन्छ, त साथीभाइहरूले हेल्प गर्छ थुप्रै। हाम्रो कराटेको स्टुडेन्टहरू बाहिर कोही काम गर्नेहरू उनीहरूले पनि सघाउँछ, अन्त कुछ हाम्रो प्यारेन्ट्सहरूले सघाउँछ, माया गर्नेहरूले सघाउँछ। यहाँहरूको थुप्रोको माने यहाँ हजारौँजनाको आशीर्वाद छ, सहयोगिता हेल्प छ र सक्सेस गर्नु सकिन्छ।
यसरी भन्नु किन? हजुर, सहयोग। किनभने मैले तपाईँलाई, किनभने तपाईँहरूलाई यो कहाँबाट दिपक सरले ल्याउँदैछ भनेर आइबीहरूले पनि रिपोर्ट खोज्ने नै हो। अब हाम्रो पनि एउटा सोध्ने अधिकार, हामीसँग यसरी खुल्ला भन्नुभयो भने उहाँहरूलाई पनि सुविधा, तपाईँलाई पनि सुविधा। किनभने सोसियल मिडिया मार्फत भन्नुहुन्छ सर, अघि भन्नु हुँदैन बदमास थिएँ भनेर, बदमास कस्तो हुनुहुन्थ्यो?
अब बदमास भन्दाखेरि पढ्ने बेलामा अब बिहान 5 बजी हामी त्यो टिकट खेल्थ्यौँ, अब राति 9 बजी आइस पाइस खेल्थ्यौँ यही चाल्सा कालीबाडीमा।
हजुर हजुर,
पढ्नु जा भन्दा जान्थ्यौँ न। यस्तै पाराले त्यहाँदेखि साथी सङ्गत लाग्यो, अलिकति होइहल्ला गर्ने लफडा गर्ने थियौँ। तर कराटेमा गएपछि जति बेला सिकिसके अब त्यति बेला एउटा स्ट्रक्चर हेरेर डिसिप्लिनमा पनि हाम्रो हात उठ्दैन, यसरी नै हजुर हात उठ्दैन। एउटा बडा मुस्किलले जति नै रिस उठे पनि बाहिर जाँदा हात उठ्दैन। अब पहिला जति बेला एरिनामा हामीलाई दिएपछि एरिनामा हामी जति नै प्रिय साथी हौँ, जति बेला नै हामी एरिनामा पर्छौँ दुश्मन जस्तै व्यवहार गर्छौँ त्यहाँ। तर बाहिर पब्लिक ल्याएर हामी त्यसो गर्दैनौँ। र कोही कोही हुन्छ, हरजनाको एक एक किसिमको मगज हुन्छ, एक एक किसिमको दिमाग हुन्छ र सहीमा मार्सल आर्ट जान्नेले देखाउँदैन पनि, यो मिडियाहरूमा आउँदैन पनि।
आउँदैन पनि। सर सुन्नुहोस् न, अहिले आसिया र कराटे डुकाई कान तपाईँको अन्डरमा कति जस्तो स्टुडेन्ट छ टोटल हालमा?
कराटेमा मेरो यस्तो हुन्छ कि 2000 भन्छु, त्यो 2000को 2000 हुन्छ, घटी पछाडि फेरि 2000 हुन्छ, 2000 चाहिँ छ।
मोटामोटी 2000 छ सर।
र कतिवटा अब हिजै एकजना इन्डियन आर्मीमा जानुभयो, सायद यो 20 तारिक यो हाम्रो इन्डियन आर्मीको अहिले अग्निवीर 20 तारिक एकजना जोइनिङ छ, हजुर जाँदैछ।
अग्निवीर जाँदैछ।
यिनीहरू चाहिँ यस्तो सरकारी नोकरीतिर पाउँछ, आफू आफूलाई फिट राख्नु।
यसरी तपाईँहरूले सिकाएको स्टुडेन्टहरू यसरी विभिन्न विभागमा जाँदा कस्तो महसुस गर्नु, कति खुसी हुनुहुन्छ सर?
र अब एउटा उयो गर्दा एउटा छोरा छोरीको बाउलाई एउटा छोराले राम्रो काम गर्दा के किसिमको प्राउड फिल हुन्छ, त्यस्तै फिल हुन्छ। तर यिनीहरू गएर चाहिँ पछाडि मेरो गोरुबथानको पनि कतिवटा चेलीहरू छन्, नोकरी पनि छ, अझै उयो पनि छ, यिनीहरूले हेल्प गर्दैन। कराटेको टाइममा हुन्छ, सेल्फिस पनि हुँदो रहेछ सर, एकदम बहुत स्टुडेन्ट सेल्फिस पनि हुन्छ।
सेल्फिस पनि हुन्छ,
मैले सेल्फिस कम पाएँ, मलाई साथ दिने केटाहरू अनिल जस्तो खट्ने, सायद यिनीहरूको घरमा पनि अशान्ति हुन्छ होला। कराटेमा कमाइ छैन, कमाइ छैन
कमाइ छैन, कतिले कमाइतिर पनि जान्छ भन्छ नि सर, अब हामीलाई त थाहा छैन।
हजुर। यो कमाइतिर पनि जान्छ भन्दाखेरि छ, यो बहुत किसिमको छ। अब यो कागले कागको नाम काटेको जस्तो मैले अघि नै भने, जो एक्चुअली मार्सल आर्टिस्ट छ उनीहरू मिडियामा पनि आउँदैन, उनीहरूले आफ्नो चर्चा पनि गर्दैन, उनीहरूले जो सिकाउनु छ। आज हेर्नुहोस्, बहुत कराटे यहाँनिर जो चाइनिज बहुत कराटे उनीहरूले सिकाउँदैन, चाइनिजहरूले सिकाउँदैन, जापानिजले सिकाउँदैन। हामीहरूको यहाँ इन्डियामा कराटे अहिले व्यवसाय जस्तो भएको छ। मै पनि एउटा एडमिसन लिन्छु, मन्थली लिन्छु भने यो मेरो एउटा व्यवसाय हो। तर म चाहिँ 30 रुपियाँ 90 दशकदेखि नै मेरो 30 रुपियाँ छ महिना, चाल्सा सालबनी सङ्घमा 30 रुपियाँ छ।
अहिले पनि 30 रुपियाँ।
यो चाहिँ किन मेरो एउटा हबी भनेर राखेको र हामी यो कमर्सियलमा नगएको। कमर्सियल गर्नेहरू आफ्नो आफ्नो तरिकाले गर्छ, हामी कराटेलाई सम्मान गर्छौँ, इज्जत गर्छौँ र हर साल पुगेन भने गोजीबाट जान्छ। हामी कोसिस गरेर हर प्रोग्राम इज्जतले यसलाई सक्सेस गर्ने कोसिस गर्छौँ।
ठुल्ठुला सर मिनिस्टरहरू पनि तपाईँको कार्यक्रममा आउँछ। दिपक भुजेल सरको पहुँच माथिसम्म कसरी छ सर?
एक्चुअली चाहिँ अब मिनिस्टर साहबहरूकोमा अपोइन्टमेन्ट लिएर उहाँहरूलाई बोलाएपछि आउँछ हर सोसल काममा, उहाँहरू सोसल कामको लागि एक्टिभिटिज। र म चाहिँ यसको अगाडि प्रधान पनि थिएँ, पञ्चायत मेम्बर पनि थिएँ, साथैमा युथको ब्लक प्रेसिडेन्ट पनि थिएँ, अञ्चल प्रेसिडेन्ट पनि थिएँ पार्टीको।
त्यो हिसाबले नै अलिकति परिचय थियो, त्यताबाट नै अलिकति सुविधा। तर पार्टी गर्थ्यो र दिपक भुजेलले यो क्याम्प पुरा इजिली उनीहरूले सघाउँथ्यो, कसैले सघाउँथेन। जो हाम्रो स्टुडेन्टहरूले डोनेसन गर्थ्यो र हाम्रो जो एउटा यताउति मैले अघि भनिहालेँ साथीभाइहरूले अलिकति दङ्गाइ हुन्थ्यो, दग्दी दियाइ हुन्थ्यो, तिनीहरूले गर्दा नै आज सरकारी कुनै फेसिलिटी पाउँदैन।
कुनै सुन्नुहोस् न सर, अहिले सर कुन चाहिँ दान हुनुहुन्छ तपाईँ?
म अहिले सेभेन दान, हजुर सेभेन दान, ब्ल्याक बेल्ट सेभेन दान।
नमस्ते गोरुबथान च्यानल हेर्ने महानुभावलाई यो 36औं तपाईँहरूको कार्यक्रम सम्बन्धी के भन्न चाहनुहुन्छ?
नै उहाँहरूलाई त पहिला म नमस्ते गोरुबथानको दर्शकबिनलाई नमस्कार, धन्यवाद। तपाईँहरूले हाम्रो हर समय नमस्ते गोरुबथानले कराटेको मेरो यो आसियारा कराटे र मेरै सायद पर्सनल प्रचार गरिरहेको छ जस्तो लाग्छ।
हजुर सर,
र नमस्ते गोरुबथानको जति पनि श्रोताबिन र दर्शकबिनलाई आसियाराको कराटेको तर्फबाट कुछै घन्टा पछाडि नयाँ सालको तपाईँहरूलाई शुभकामना र आउने 2026 तपाईँहरूको मनले सोचेको जस्तो होस्। हामी यो आसियारा कराटेले हर किसिमको प्रे गरेर भगवान्लाई मागेर भए पनि यो गर्छौँ र हाम्रो जति पनि कराटे परिवारलाई यही प्रे हो नयाँ सालको। र नमस्ते गोरुबथानलाई हामी अझै एकबार आसियारा कराटेको पक्षबाट धन्यवाद, दर्शकलाई पनि धन्यवाद, नयाँ सालको पनि उहाँलाई शुभकामना।
धन्यवाद सर।